नेकपा एमालेका महासचिव शंकर पोखरेल समकालीन नेपाली राजनीतिमा वैचारिक स्पष्टता, प्रखर वक्तृत्व क्षमता र सांगठनिक दक्षता भएको सीमित नेताहरूमध्ये एक हुनुहुन्छ। मुलुकमा आर्थिक सामाजिक रूपान्तरणको मौलिक चिन्तन र सृजनात्मक अवधारणा बोक्ने नेताका रूपमा परिचित पोखरेल एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादको कुशल व्याख्याताको रूपमा समेत चिनिनुहुन्छ। मुलुकमा सशस्त्र द्वन्द्व चर्किरहेको बेला त्यसको निकासका निम्ति संविधान सभाको निर्वाचन अपरिहार्य भएको तर्क राख्नुहुने पोखरेलले नेपालको आवश्यकता अनुसार लागू गर्नुपर्ने संघीय प्रणालीको मौलिक ढाँचा समेत प्रस्तुत गर्नुभएको थियो। सादा जीवनशैली, निष्कलंक छवि र अध्ययनशील नेताको परिचय बनाउनुभएका शंकर पोखरेललाई समकालीन नेपाली राजनीतिमा मुलुकलाई नेतृत्व दिन सक्ने दूरदृष्टि र दृढ संकल्प भएको दोस्रो पुस्ताको सम्भावनायुक्त नेताको रूपमा लिइन्छ। शंकर पोखरेलको जन्म विक्रम सम्वत 2019 साल फागुन 15 गते हालको लुम्बिनी प्रदेश दाङ जिल्ला स्थित तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 हाडीमेमा बुबा केशवराज शर्मा र आमा तिलका देवीको कान्छो सन्तानको रूपमा भएको हो। आफ्नै गाउँमा प्रारम्भिक शिक्षा हासिल गर्नुभएको उहाँले दाङको तुलसीपुर स्थित महेन्द्र मावि टारी गाउँमा एसएलसी परीक्षाको तयारी गर्दा गर्दै मण्डले गुण्डागर्दी र प्रशासनिक दमनका कारण विद्यालय छोड्नु परेको थियो। त्यसपछि भारतको बनारसबाट प्राइभेट परीक्षार्थीको रूपमा बोर्ड परीक्षा उत्तीर्ण गर्नुभयो। तत्पश्चात उहाँले बीकमसम्मको अध्ययन बनारसबाटै पूरा गर्नुभयो। बाल्यकालदेखि नै राजनीतिक चेतना राख्नुहुने उहाँ 2035 सालबाट विद्यार्थी राजनीतिमा संलग्न हुनुभयो भने 2036 सालको विद्यार्थी आन्दोलनमा संलग्न हुनुभयो। उहाँ 2037 सालमा पहिलो पटक जेल पर्नुभयो। विद्यार्थी राजनीतिकै क्रममा पटक पटक पक्राउ पर्नुभएका उहाँले भारतमा अध्ययनरत छँदा अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियन गठन गरी प्रवासी विद्यार्थीहरूको हक हितको पक्षमा संघर्ष गर्न थाल्नुभयो। त्यही क्रममा उहाँ जननेता मदन भण्डारीको सम्पर्कमा पुग्नुभयो। मदन भण्डारीसँगको सम्पर्क र सम्बन्धले उहाँको राजनीतिक जीवनमा नयाँ मोड ल्यायो। नेता भण्डारीकै मार्गदर्शन र प्रेरणामा पोखरेल 2042 सालमा नेपाल फर्किएर विद्यार्थी राजनीतिमा संगठित र क्रियाशील हुन थाल्नुभयो। अखिल भारत नेपाली स्वतन्त्र विद्यार्थी युनियनको प्रथम अध्यक्ष लगायतको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्नुभएका पोखरेलले नेपाल आएपछि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिराष्ट्रबियुको बागमती अञ्चल कमिटिमा रहेर काम गर्नुभयो। त्यसपछि 2045 सालमा उहाँ देशको सबैभन्दा ठूलो र प्रतिष्ठित विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति बन्नुभयो। त्रिवीको सोभियो सभापतिको रूपमा उहाँले विद्यार्थीको हक अधिकार, शैक्षिक सुधार र प्राज्ञिक स्वतन्त्रताको साथै राजनीतिक मुद्दामा समेत नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो। विद्यार्थी नेताको रूपमा उहाँले चलाएका अभियान निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय प्रजातन्त्रको स्थापनाको निम्ति बलियो आधार बनेको थियो। त्यस क्रममा विद्यार्थी समुदायको साथै विश्वविद्यालय तहमा स्थापित भएको लोकप्रियताले उहाँको सार्वजनिक छवि, विश्वसनीयता र राजनीतिक उचाइ समेत थपिँदै गयो। 2046 सालमा पञ्चायती व्यवस्था अन्त्यको लागि भएको जनआन्दोलनमा विद्यार्थी फाँटबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको पोखरेल अनिराष्ट्रबियुको उपाध्यक्ष हुँदै 2047 सालमा माले मार्क्सवादी एकतासँगै भएको नेप्रबियु संघको एकता पश्चात अनिराष्ट्रबियुको केन्द्रीय अध्यक्ष बन्नुभयो। उहाँ अध्यक्ष छँदा भएको सोबियु निर्वाचनमा अनिराष्ट्रबियुले उल्लेख्य सफलता हासिल गर्यो। विद्यार्थी नेताको रूपमा लोकप्रियता हासिल गर्नुभएका पोखरेल 2051 सालमा प्रतिनिधि सभा सदस्यको जिम्मेवारीसँगै पार्टी राजनीतिमा क्रियाशील हुनुभयो। 2054 सालमा तात्कालीन विद्यार्थी नेत्री सुजिता शाक्यसँग जनवादी विवाह गर्नुभएका पोखरेल दम्पतिका दुई छोरीहरू छन्। 2051 सालमा भएको आम निर्वाचनबाट नेकपा एमाले देशकै ठूलो राजनीतिक दलको रूपमा स्थापित भयो। मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा प्रथम कम्युनिस्ट सरकार गठन भयो। पोखरेल त्यही अवधिमा पार्टीको प्रचार विभाग प्रमुख बन्नुभयो र सरकारलाई लोकप्रिय बनाउन महत्वपूर्ण भूमिका खेल्नुभयो। एमालेको 2054 सालमा नेपालगंजमा सम्पन्न छैटौं महाधिवेशनबाट केन्द्रीय सदस्य बन्नुभएका पोखरेल 2059 सालमा जनकपुरमा सम्पन्न सातौं महाधिवेशनबाट पुनः केन्द्रीय सदस्य हुनुभयो। 2065 सालमा बुटवलमा सम्पन्न आठौं महाधिवेशनबाट सचिवमा निर्वाचित हुनुभएका पोखरेल 2071मा सम्पन्न नवौं महाधिवेशन पछाडि पार्टी स्थायी समिति सदस्यको भूमिकामा रहनुभयो। 32 वर्षको उमेरमा पहिलो पटक 2051 सालमा दाङको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पोखरेलले संसदमा जनसरोकारका विषयलाई जोरदार ढंगले उठाउनुभयो।
मुलुकमा सशस्त्र द्वन्द्व उत्कर्षमा रहेको बेला हिंसाको अन्त्य र राजनीतिक निकासको पक्षमा जनमत सिर्जना गर्न उहाँले माओवादी हिंसाबाट अति प्रभावित राप्ती अञ्चलका पहाडी जिल्लाहरू रुकुम रोल्पामा समेत शान्ति पदयात्राको नेतृत्व गर्नुभयो। 2059 माघमा जनकपुरमा भएको एमालेको सातौं महाधिवेशनमा उहाँले अब संविधान सभाबाट नै राजनीतिक निकास खोज्नुपर्छ भन्दै प्रस्ताव लैजानुभयो। संविधान सभा मार्फत राजनीतिक निकास खोज्नुपर्छ र गणतन्त्रतर्फ अग्रसर हुनुपर्छ भन्ने पोखरेलको दस्तावेजलाई त्यतिबेला पार्टीले स्वीकार गरेन। यद्यपि उहाँले प्रयास छोड्नु भएन। 2060 सालमा संविधान सभा राज्यको पुनर्संरचना र समावेशी लोकतन्त्र नामक पुस्तक लेखेर मुलुक संघीयतामा जानुपर्ने प्रष्ट दृष्टिकोण अघि सार्नुभयो र पार्टीलाई राज्य पुनर्संरचनाको पक्षमा उभ्याउन भूमिका खेल्नुभयो। अन्तत पार्टी पोखरेलको वैचारिक लाइनमा अघि बढ्यो। 2062-63को जनआन्दोलनमा देशको राजधानी काठमाडौँमा आन्दोलनको नेतृत्व गर्नुभएका पोखरेल पहिलो पटक गणतन्त्रको पक्षमा त्रिचन्द्र क्याम्पसमा आयोजना गरिएको खुला कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्थ्यो, जहाँ उहाँले गणतन्त्रको पक्षमा उभिन सबैलाई आह्वान गर्नुभएको थियो। 2061 माघ 19 गते शाही कु मार्फत प्रजातन्त्रको अपहरण गरी लादिएको निरकुश शाही सत्ता 2062-63को जनआन्दोलनको बलमा अन्त्य भयो। 2063 वैशाख 19 गते मुलुकमा लोकतन्त्रको स्थापना भयो। 2063 मंसिर 5 गते वृहत शान्ति सम्झौतासँगै 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य भयो। 2064 चैतमा संविधान सभाको निर्वाचन सम्पन्न भयो। 2065 जेठ 15 गते संविधान सभाको पहिलो बैठकसँगै औपचारिक रूपमा राजतन्त्रको अन्त्य भई मुलुक गणतन्त्रको नयाँ युगमा प्रवेश गर्यो। संविधान सभाको गठन भए पनि संविधान निर्माणको कार्य सहज रूपमा अघि बढ्न सकेन। मुलुक संक्रमणकालीन राजनीतिक जटिलतामा फस्दै गयो। पहिलो संविधान सभाबाट सबैभन्दा ठूलो दल बनेको नेकपा माओवादी सरकार सञ्चालनमा असफल भएपछि 2066 सालमा नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार गठन भयो। संविधान सभा सदस्य समेत रहनुभएका पोखरेल सूचना तथा संचार मन्त्री बन्नुभयो। त्यस क्रममा नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका उहाँले संक्रमणकालीन राजनीतिक जटिलताको व्यवस्थापनका साथै नेपाल सरकारको सेवा प्रवाह, सूचना प्रविधिको पहुँच विस्तार एवं मन्त्रालय र अन्तर्गतका निकायको संस्थागत विकासमा महत्वपूर्ण योगदान गर्नुभयो। नेपालले स्पेसको अधिकार गुमाएको अवस्थामा उहाँकै पालामा स्पेसको गुमेको अधिकार फिर्ता ल्याउने काम भयो। नेपालको आकाशमा विदेशी च्यानलको निर्बाध प्रवेशलाई नियन्त्रण र व्यवस्थापन गर्न कानून बन्यो। यस्तै नेपाल टेलिकमको डाटाको प्रयोगमा जोड दिने र सूचना महामार्गको विकासको अवधारणा पनि सोही समयमा अघि बढाइयो। फलत नेपालले दूरसञ्चारको क्षेत्रमा महत्वपूर्ण फड्को मार्न बलियो आधार बन्यो। पहिलो संविधान सभा संविधान जारी गर्न असफल भएपछि 2070 सालमा सम्पन्न निर्वाचनबाट गठित दोस्रो संविधान सभाले 2073 असोज 3 गते नयाँ संविधान जारी गर्यो। नयाँ संविधान बमोजिम संघीय प्रणाली अन्तर्गत 2074 मंसिरमा सम्पन्न निर्वाचनमा पोखरेल दाङ क्षेत्र नम्बर 2 क बाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभयो। त्यसपछि उहाँ तत्कालीन प्रदेश नम्बर 5 हालको लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्री बन्नुभयो। मुलुकमा पहिलो पटक स्थापित प्रदेश संरचनाप्रति जनअपेक्षा अत्यधिक थियो भने पूर्वाधार, शासकीय अनुभव र स्रोत साधनका दृष्टिले चुनौतीको पहाड खडा थियो। मुख्यमन्त्रीको हैसियतमा शून्यको अवस्थाबाट कार्य प्रारम्भ गर्नुभएका पोखरेलले समृद्ध प्रदेश खुशी जनता लक्ष्यका साथ नागरिकमा सेवा प्रवाह, विकास निर्माण, समृद्धि र सुशासनको क्षेत्रमा उल्लेख्य योगदान गर्नुभयो। हरेक प्रदेशका लागि सबैभन्दा महत्वपूर्ण र प्रमुख चुनौती प्रदेशको नामाकरण र राजधानीको निर्धारण थियो। यद्यपि उहाँको कुशल नेतृत्वकै कारण निरन्तर छलफल र बहसको प्रक्रियाद्वारा तीनवटा आञ्चलिक मनोविज्ञानलाई जोडेर एउटा साझा मनोविज्ञान तयार गरी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी उपत्यका र प्रदेशको नाम लुम्बिनी राख्न सम्भव भयो। संस्थापक मुख्यमन्त्रीको रूपमा संघीय प्रणालीको जग बसाउन सफल पोखरेलले पार्टीको लोकतान्त्रिकरणको साथै राष्ट्रिय जीवनमा पनि उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँले नेकपा एमालेको 2065 फागुनमा बुटौलमा सम्पन्न आठौं महाधिवेशनमा पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धमा पूरक प्रस्ताव पेश गर्नुभयो। यस्तै 2071 साल असारमा काठमाडौँमा सम्पन्न पार्टीको नवौं महाधिवेशनमा उहाँले प्रस्तुत गर्नुभएको मुलुकको आर्थिक सामाजिक विकास र रूपान्तरण सम्बन्धी अवधारणा अर्को महत्वपूर्ण दस्तावेज बन्न पुग्यो। राष्ट्रिय राजनीतिका प्रमुख मुद्दाहरूमा पार्टी दृष्टिकोणको निर्माण गर्न पोखरेलले निरन्तर नेतृत्वदायी भूमिका खेल्नु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि गठित नेकपामा उत्पन्न मतभेदलाई अन्त्य गरी पार्टी एकतालाई अक्षुण्ण राख्न उहाँले निरन्तर संवादमा रही अथक प्रयास गर्नुभयो।
यद्यपि त्यो सफल हुन सकेन। तर विभाजनको कठिन घडीमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष समन्वयमा रही पार्टीलाई थप क्षति हुनबाट जोगाउँदै बलियो शक्तिका रूपमा स्थापित गरिराख्न उहाँले निर्वाह गरेको व्यक्तिगत र सामूहिक भूमिका भने स्मरणीय रहेको छ। त्रिभुवन विश्वविद्यालयबाट एमबीए तहको अध्ययन पूरा गर्नुभएका पोखरेल भू राजनीति र अर्थशास्त्रबारे राम्रो ज्ञान भएका नेतामध्ये एक हुनुहुन्छ। लामो समय पार्टी स्कुल विभागको जिम्मेवारीमा रहेर पोखरेलले पार्टी कार्यकर्तालाई प्रशिक्षित गर्नुभएको छ। पोखरेल पार्टीमा प्रष्ट वैचारिक दृष्टिकोण, राजनीतिक अडान र कार्यशैलीमा एकरूपता कायम गर्न सक्ने सीमित नेताहरूमध्ये एक हुनुहुन्छ। पोखरेलका राजनीतिक, वैचारिक र समाजका विविध क्षेत्रमा विषय समेटिएका थुप्रै पुस्तक र लेख रचनाहरू प्रकाशित छन्। उहाँले साहित्य सृजनातर्फ पनि उत्तिकै सक्रियताका साथ कलम चलाउनु भएको छ। पोखरेलले युगलहर, सिमानापारीको हुङ्कार, राष्ट्रिय विकल्प, राष्ट्रिय संकल्प लगायतका पत्रिका र साहित्यिक रचना संग्रहको सम्पादन पनि गर्नुभएको छ। 21औं शताब्दी नामक वैचारिक पत्रिकाको प्रकाशन र सम्पादनमा समेत उहाँको नेतृत्वकारी भूमिका रहेको थियो। केन्द्रीय कमिटिको सदस्य समेत नभएको अवस्थामा उहाँले पार्टीको प्रचार विभाग प्रमुख र पार्टीको मुखपत्र नवयुगको प्रधान सम्पादकको जिम्मेवारी समेत वहन गर्नुभएको थियो। पटक पटक जेल र दर्जनौं पटक हिरासतमा रहेर राजनीतिक स्वतन्त्रता, जनहित र समानताको पक्षमा संघर्ष गर्नुभएको पोखरेल समग्र नेपालको आर्थिक विकासको खाका कोर्न सक्ने सीमित नेताहरूमध्ये एक हुनुहुन्छ। नेकपा एमालेका लोकप्रिय नेता शंकर पोखरेल 2078 मंसिरमा चितवनमा सम्पन्न पार्टीको 10औं महाधिवेशनबाट सर्वसम्मतिले महासचिवमा चुनिनु भएको छ। देशको सबैभन्दा ठूलो राजनीतिक पार्टीको महासचिवको हैसियतमा उहाँले पार्टीको आन्तरिक संगठन सञ्चालन मात्र नभई राष्ट्रिय राजनीतिमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ।